हेर्न सक्नुहुन्छ सिन कस्तो बवाल छ, हेर्नु त।
उता माथि बाहिर।
राम्रो फुल आएपछि अर्को फुल झरेछ क्या, फुलसँग लजाएछ।
कस्तो
साथीहरू एकदम भिड हुँदा पनि एकै दिनमा लाइसेन्स आयो। Good morning everyone,
Good morning everyone.
नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। हामीहरू आज कहाँ जाँदैछौँ अरे?
हजुर, दादाहरूकोमा।
दादाहरूकोमा जान्छौँ। पहिला यहाँको कामहरू भ्याएर जानेवाला छौँ। यिनको मेडिकल चेकअप गर्नु छ, अनि मेरो पनि ड्राइभिङ लाइसेन्स निकाल्नु छ, अनि फेरि हस्पिटल जानु छ। त्यो सब काम भ्याएर चाहिँ हामीहरू आज चाहिँ दादाकोमा जान्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला आज के के हुन्छ है त। गाडी कुरेर बसिरहेका छौँ, अब 10 मिनटमा गाडी आउँछ। हामी अब एकछिनमा पुगिहाल्छौँ चिलपारामा, जिन्दगानी दर्पण छैन। अब मिठो हावा चलेको छ, बवाल छ यहाँको वातावरण। हामीहरू चाहिँ कुरेर बसिरहेका छौँ। आऊ साथीहरू, हामीहरू चाहिँ हस्पिटलमा चेक जाँच गरेर फर्किसकेको अवस्था छ। के के चेक गर्दो रहेछ टिबीको लागि?
छातीको एक्सरे मात्रै।
छातीको एक्सरे मात्रै गर्न भनेको अरे यहाँ।
मलाई भयो भयो भनेर रहेछ, मैले भाषा नबुझेर झर्नु त टाँसिरहेको थिएँ एक्सरे मेसिनमा।
अब भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हो कि, अब कोरियनमा बोल्छन् अनि यिनलाई भयो भनेर एक्सरेमा चाहिँ टालिया टालिया गरिन्,
तिनीहरू पनि हाँसे।
त्यो हुन्छ। त्यही भएर भाषा चाहिँ जान्नुपर्छ कोरियामा आएपछि, भाषा एकदमै इम्पोर्टेन्ट हो।
त्यो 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 ऊ पनि हाँसिरहेको थियो नि। तपाईँले खोलिदिँदाखेरि कसरी हेरिरहेको थिएँ।
मेट्रो ट्रेन, मेट्रो
मेट्रो भन्ने तल हिँड्ने होइन, त्यो पनि हो।
माथि तल होला मोल्लायो। साथीहरू जिन्दगी दर्पण चाहिँ अब एकछिन एक घन्टामा मेरो हातमा चाहिँ लाइसेन्स आउनेवाला छ, कोरियन लाइसेन्स। यस्तो खालको बनाएको छ है लल्लुरी, तिमीलाई के लाग्यो त्यो? गजब छैन? गजब छ, यहाँ यसरी राखिदिएको छ। हेर्नुहोस् त, यो पुरै इलेक्ट्रोनिकबाट चल्छ। ड्राइभिङ हुन्न यसरी नजाऊ बेबी, हातमा समात भने जिन्दगी दर्पण छ यहाँ, तिमी नियमको पालना गर्नुपर्छ। हेर्नुहोस् लाइसेन्स निकाल्ने ठाउँ, यो चाहिँ ट्रायल दिने ठाउँ हो। अहिले चाहिँ हामी लाइसेन्स लिनको लागि जाँदैछौँ साथीहरू। जिन्दगी दर्पण छ यहाँ। अब यिनको लाइसेन्स कहिले आउने हो थाहा छैन, तिम्रो कहिले आउँछ?
अब मैले जहिले दिन्छु त्यसपछि आउँछ।
अब चाँडै निकाल्नु पऱ्यो नि त तिमीले पनि, होइन? चलाउनु परेन?
पऱ्यो।
चलाउनु मन लागेन? डर लाग्यो भन न। तिमी बाइक चलाउनु डराउँछौ? गाडी त के हो, साँच्ची हो। यस्तो भर्न पर्दो रहेछ साथीहरू। साथीहरू एकदम भिड हुँदा पनि एकै दिनमा लाइसेन्स आयो। गजब रमाइलो लागिरहेको छ। चेन्ज भयो नि त लाइसेन्स, खुसीको खबर।
एकदम भयो।
अनि अब हामी चाहिँ पहिला अब मेरो ड्रेसिङ गर्नको लागि फेङ्गोन जान्छौँ हस्पिटल यहाँबाट। त्यसपछि चाहिँ अनि हाम्रो यात्रा कता हुन्छ अरे, दादा बाबुजीलाई भेट्नको लागि जान्छौँ, त्यहाँ काम भ्याएर। आज लास्टै ढिलो हुन्छ जस्तो मानेछु, साँझ पुगिन्छ। के खाने अब? जल्लुरी, ए जल्लुरी, आज 2 घन्टा जति बस्यौ?
खोकी लाएर बेसी। निन्द्रा लाएर भगवान्, मलाई त ब्यागमा बिस्कुट थियो र खाएर धन्न भयो।
त्यो दालमोट छ त अनि।
दालमोट खाना कुरुम कुरुम अर्कै लाग्यो। बिस्कुटको प्याकेट खोल्दा पनि मान्छेले हेर्ने त त्यहाँ, अनि म केही लाग्न मात्र खाएँ बसेर। अनि मुख चलाएपछि अलि निन्द्रा लागेन, यस्तो निन्द्रा लागेको
के हुन्छ खाने हो नि? पहिला हाम्रो काम भ्याऊँ, त्यसपछि खामला है, ढिलो हुन्छ नि नत्र भने। त्यहाँ 4 बजेको बोलाएको 3:30 यहीँ बसिसकेको छ। कस्तो दामी फुल होइन साथीहरू। 4:30 भइसकेको छ। हामीहरू चाहिँ नाम बोलाउँछ कि भनेर कुरेर बसिरहेका छौँ। छल्लुरी यहाँ बसेकी छिन् चिलपारामा। हातको अपरेसन गर्ने हो कि?
पर्दैन।
हस्पिटलको काम भ्याएर फर्किँदै गरेको अवस्था छ। यहाँबाट चाहिँ थोङथेगु जान्छौँ, अनि थेगुबाट चाहिँ उता ट्रेन चढेर गुप्पो जानुपर्छ।
धेरै समय लाग्दैन अब जानको लागि, पुग्नको लागि। हतार हतारमा अब हामी हिँडिरहेका छौँ। चिलपारामा हस्पिटलबाट निस्किरहेका छौँ, पावर ब्याङ्कमा चार्ज गर्दै। त्यो त नेपालबाट लिएर आएको मटर खाँदै चिलपारामा हिँडिरहेको अवस्था छ। मजा आइरहेको, कस्तो मिठो है।
एउटा प्याकेट हो, एउटा प्याकेट मात्रै ल्याएको थिएँ, एक प्याकेटबाट दुई झोला बनाइदिने हो।
हल्का नुनिलो रहेन जाँदैछौँ हामी, मकै पनि होला छ त।
जाँदैछौँ।
हामी चाहिँ थेगु स्टेसनमा आइपुगेका छौँ साथीहरू। झोला पनि मैले नै बोकेको छु, यिनी खाली हिँडेको छ।
होइन, अनि मैले बोक्छु भनेको छु, तपाईँलाई धौ हुन्छ भनेको आफै लिनुहुन्छ अनि।
होइन होइन, मलाई धौ भइसक्यो साथीहरू।
मै बोक्छु के ल्याउनु, ए आफू लैजाने अनि मलाई
हामी साथीहरू टिकट काटिसकेका छौँ। समस्या के भइदियो भने मेरो 30 भयो, यिनको 32 भयो सिट नम्बर। अब कसरी यो जिन्दगानी गर्ने थाहा बस्ने अब गाह्रो छ।
मिलाएर बस्नुपर्छ त्यहाँ।
कोरियनलाई भनेर भए पनि होइन, त्यही पनि 1 घन्टा मात्रै हो, 1 घन्टामा हामी वहाँ पुगिहाल्छौँ। अस्तिसम्म फुल कस्तो राम्रो भएको थियो, सब झरेछ।
ए अस्ति तपाईँले देखाउनुको यहीँको फुल हो?
कस्तो राम्रो थियो, झरो। राम्रो फुल आएपछि अर्को फुल झरेछ क्या, फुलसँग लजाएछ।
कस्तो
मेरो
मैले बोलाएको
ऊ त्यहाँ सिट थियो, अनि यिनले चाहिँ
특별히 조심하시고 객실이나 화장실 출입문에 기어 다치지 않도록 조심하시기 바랍니다.
म कुराएको छु, जसरी सँगै बस्नु पऱ्यो भने चाहिँ सँगै आएको होइन। साथीहरू यिनी आएको छौँ चिलपारामा।
떨어지지 않게 올려놓으시고 보호자께서는 어린이가 다치지 않도록 보살펴 주시기 바랍니다.
आज टाइममा पुगिन्न जस्तो छ, गाह्रो होला जस्तो छ। रुखो याक आइपुगेका छौँ। लास्टै गाडी छुट्ला भनेर दौडा दौड भइरहेको छ। गाडी छुट्यो कि यार, 7:20 आउने गाडी 7:10 अलिक ढिलो गरेर आयो भने भेटिन्छ कि भनेको गाह्रो छ। हामी कतिको स्पिडमा दौड्दा पनि भेटाएन होइन, भ्याइहाल्यो त्यो हरायो साथीहरू।
कस्तो धौ मात्रै भयो आफूलाई।
के भयो भने साथीहरू गाडी छुट्यो। अब फेरि हामी किमे गएर किमेबाट 3टा गाडी चेन्ज गरेर जानुपर्छ, नत्र एउटै गाडी जान्थ्यो।
फेरि यार
थकाइला के गरौँ, हेलिकप्टर मगाइदिउँ,
ओके ट्याक्सीमा जानु।
ट्याक्सीमा जाने? हेर्न सक्नुहुन्छ सिन कस्तो बवाल छ, हेर्नु त।
उता माथितिरको राम्रो बाहिरको
आहा, यस्तो हो कि सिन हेर्ने भनेको, हेर्न लायक। बाहिर मस्त बसिरहेको अवस्था छ, कोही छैन चिलपारामा।
नै पारामा
साथीहरू उताको गाडी छुटेर हामी फेरि किमे बजार आएर यहाँबाट चाहिँ जाँदैछौँ। 72 नम्बर गाडी अब चाहिँ 5 मिनटमा आउँदैछ। दुःख पाइयो लल्लुरी, जिन्दगी यात्रा हो होइन, कहिले सुख कहिले दुःख त भइहाल्छ।
यात्रा पनि यति भयो कि आज त राम राम त
लास्टै यात्रा भयो आज। हामी चाहिँ अहिले खायादे एकमा छौँ।
सास मात्रै बाँकी छ।
यो खायादे एकमा चाहिँ बस कुरेर बसिरहेका छौँ। 5 मिनटमा आउँछ होला, अनि आधी घन्टा लाग्छ त्यहाँ उहाँ पुग्नको लागि, दादाको रुममा पुग्नको लागि।
कैलाहा धौबह
थकाइ लाहा धौवाहा, यात्रा गर्दाखेरि थकाइ लाग्छ, धौ लाग्छ, यस्तै हो, रमाउनु पर्छ यात्रामा।
त्यहाँ छन्
चल्लुरी के भयो,
के नै
सनस्क्रिन लगाउने अहिले?
नै
घाम डुबिसकेको छ,
잠시 후 도착 버스는 저승 5-1번, 9번
ल्याउने होइन
लगाउने लगाऊ।
버스입니다.
तिमीलाई सुन्दरताको कमी छैन नि,
कहाँ भयो के बेजत नगर्नु,
तिमीलाई सनस्क्रिन लाउनै पर्दैन, सन्सले तिमीलाई
भयो के बेजत नगर्नु
잠시 후 도착 버스는 저승 5-1번, 9번 버스입니다.
डराउनै सक्दैन। मलाई पो कालो मान्छेलाई लगाउनु पर्छ। उसले रुमाल लाउनु पर्ने थियो अरे। के हुन्छ त साथीहरू, अब रुमालै छैन। हामी जाँदैछौँ यस्तो हात समातिराख्ने, तन्ना छ, तन्ना ओढ्नु कि च्यातेर। फाइनली हामीहरू कहाँ आइपुग्यौँ?
बाटोमा
जख अब लल्लुरी छ्याल्लुरी लल्लुरी जाउँ जाउँ।
अब कता जाने हो भन्नु।
हामीहरू चाहिँ आइपुगेका छौँ साथीहरू, एकदम बहुत लामो यात्रापछि। बिहान हामी कति बजी निस्क्यौँ अरे रुमबाट?
कति बजी निस्केको आज? 9, 9 10 बजे क्या।
10 बजे 11 बजीतिर निस्केको। अनि अरू काम पनि थियो, आज लाइसेन्स बनाउने काम भयो, यिनको चाहिँ टिभी चेक गर्ने काम पनि भयो भिसाको लागि। अनि धेरै काम भयो। मेरो हातको ड्रेसिङ पनि गर्नु थियो, सब काम भ्याएर अब चाहिँ दादाकोमा फाइनल्ली आइपुगेका छौँ। के थियो?
नेपाली पैसा चाहियो कि यहाँ छोरालाई दिन्छु भनेर।
नेपाली पैसा ठिक छ।
चक्लेट चक्लेट गरेर
जाउँ जाउँ, जाँदैछौँ। हेलो गाइजहरू, दादा खै त नि? हेलो।
भाग्यमानी हुनु।
खोज्नु भएन अझै? खोज्दै हुनुभएछ त ल्यापटपबाट। ल चल्नु रे, चल्नु रे। फाइनली साथीहरू लाइसेन्स आइसकेको छ, खुसीको पल। हेर्नुहोस् तपाईँले यहाँ दादाले फर्म भर्दै हुनुहुन्छ।
बुढो एड्रेस पठाइदिनु अरे हिमालय।
फर्म चिलपारामा रमाइलो भइरहेको छ आज। खाना रेडी भइसकेको छ साथीहरू।
बरु हिँड्नु छिटो क्या तपाईँहरू ढिलो गर्नु।
गजब मिठो। हेलो गाइजहरू, मिठो छ नि?
हेलो गाइज, भन्नु नि तपाईँले कस्तो छ?
यस्तो मिठो लाग्यो नि अचार मलाई, बढिया। के भइरहेछ दादा?
खान पिन।
गजब खानपिन। हेलो गाइजहरू भनिदेऊ त। आज हामीहरू सब परिवार भएर बसिरहेको अवस्था छ चिलपारामा।
छोरालाई पनि वर्ष दिन नपुग्दै हेलो गाइज भन्न सिकाउन बेर छैन काकाले। वर्ष दिन नपुग्दै हेलो गाइज भन्न सिकाउनु बेर छैन तपाईँले। अब थुक निकालिसक्यो त छाना।
हेलो गाइजहरू भन्नु पर्ने त नि। आऊ छोरी आऊ
आउनु।
नयाँ मान्छे देखेर दामी।
आऊ। छोलोले हेलेछौ। मलाई पनि चिन्ने अब ऊ गऱ्यो।
कति राम्रो मान्छे हो।
ओ अङ्कललाई नछोड्ने, अङ्कललाई त यत्तरी उछिटेर जाने हो क्या। आऊ आऊ छोरी आऊ।
अङ्कल जान्छ, जाऊ जाऊ अङ्कल जाऊ।
राम्रोसँग सजिलै ट्याक्क बसेर यहीँ पुग्यो, आनन्दै भयो, कहीँ झर्नु परेन।
सजिलै भयो नि यात्रा। आउँछ नि त छोरी। के भयो?
सजिलै आइपुग्यो।
के गर्ने? मोबाइल चलाउने? कुकुलुको हेर्ने?
भाइ खोइ भाइ, सानो भाइ खोइ।
खै अन्य गरिदियो, अन्य गरिदियो त। मामाजीलाई welcome छ।
म यो फालेर आउँछु।
Congratulation successful person.
भोलि बिहान हेरौँ।
राति कति बजेको छ अहिले?
सुतेकोलाई उडाउनु।
11:15।
आइयो होइन? कति कति घन्टा लाग्यो?
1 घन्टा 25 मिनट। होइन कि यहीँ बस्छु, के भयो हात?
ठिक छ ठिक छ। तपाईँहरू भिडियोको अन्त्यसम्म आइसक्नु भएको छ,
त्यसको लागि धन्यवाद।
धन्यवाद दिन चाहन्छु। मामा पनि हुन्छ हामीसँग आज सुत्नको लागि।
Okay, good night.
Good night,
Guys, good night. भोलि थाहा पाउँछ कसरी उठेको थियो।
good night. ल है, भोलि फेरि भेटौँला अर्को भ्लगमा। राख्दै साथीहरू।